लाई पोखरा महाधिवेशनले पास गरेपछि हामी यो अवधारणा अनुसार यो ढङ्गको निर्वाचन पद्धतिमा गएका छौँ। अब पत्रकार महासङ्घको हरेक सदस्य र पत्रकार महासङ्घको नेतृत्वबीच प्रत्यक्ष सम्बन्ध स्थापित भएको छ र यो सम्बन्धले नेपालको पत्रकारिताको आन्दोलनलाई अझै उचाइमा पुर्याउन सकिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। त्यसकारण सार्वभौम सम्पन्न हुनुभएका पत्रकार महासङ्घका हरेक सदस्यहरूलाई मताधिकार प्राप्त गरेकोमा म हार्दिक बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूले जुन अधिकार प्राप्त गर्नुभएको छ यो अधिकारको समुचित ढङ्गले विवेकपूर्ण ढङ्गले प्रयोग गर्नुहुनेछ र यहाँहरूको त्यो विवेकपूर्ण प्रस्तुतिले नेपाल पत्रकार महासङ्घको आन्दोलन अभियान अझ उचाइमा पुग्ने मैले विश्वास लिएको छु। र अब पत्रकार महासङ्घको नेतृत्व आफ्ना हरेक सदस्यप्रति थप उत्तरदायी भएर आफूलाई प्रस्तुत गर्न बाध्य हुनेछ। त्यसकारण नेतृत्वले अब पत्रकार हरेक श्रमजीवी पत्रकारका मुद्दा बोक्न सक्ने, बुझ्न सक्ने र सम्बोधन गर्न सक्ने क्षमता देखाउनु पर्छ। त्यसकारण त्यो सूझबुझपूर्ण क्षमतापूर्ण योग्य नेतृत्व भयो भने पत्रकार महासङ्घको अभियान आन्दोलन सही ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मैले विश्वास लिएको छु। म पनि तपाईँहरू जस्तै जिल्लामा पत्रकारिता गर्दै आएको मान्छे हुँ। आजसम्म पनि मेरो पत्रकारिता कर्म म दाङ जिल्लामै गर्छु। म काठमाडौँ आउजाउ गर्दै गर्दाखेरि पनि म केही समय निकालेर दाङको पत्रिका र एफएमका लागि केही कन्टेन्टहरू तयार गरिराखेको हुन्छु। काठमाडौँमा मेरो कुनै मिडिया छैन। काठमाडौँमा मिडिया मात्रै होइन, मेरो काठमाडौँमा आफ्नो घर त छैन छैन, डेरा पनि छैन। म तपाईँहरू जस्तै मोफसलमा पत्रकारिता गर्ने एउटा श्रमजीवी पत्रकार अहिले पत्रकार महासङ्घको अध्यक्षका लागि दौडमा लागेको छु र तपाईँहरूको न्यानो मायाले म त्यो पदमा पुग्छु भन्ने विश्वास छ। यस अर्थमा एउटा मोफसलको श्रमजीवी पत्रकार, उसले पत्रकारिताभन्दा केही गरेन, त्यो पात्र नेपाल पत्रकार महासङ्घको नेतृत्वमा पुग्दैछ र त्यो पुग्ने प्रक्रियामा तपाईँ सबै सदस्य, अब पार्षद मात्र होइन, यो प्रक्रियामा सहयोगी हुनुभएको छ, त्यसका प्रस्तावक समर्थक हुनुभएको छ। यो एउटा ऐतिहासिक सन्दर्भ पनि हो भन्ने मलाई लाग्छ। हामी प्रत्यक्ष निर्वाचनमा पहिलोपटक जाँदै गर्दा पत्रकार महासङ्घको मूल नेतृत्व मोफसलले पाउने अवस्थाको सुनिश्चितता भएको छ। यो हाम्रो अर्को उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यसै गरी पत्रकार महासङ्घलाई हामीले एउटा समावेशी चरित्रको संस्थाका रूपमा प्रस्तुत गरेका छौँ। हाम्रो विधान हेर्ने हो भने नेपालका समकालीन सबै सामाजिक संस्था र राजनीतिक दलहरूको स्ट्रक्चरभन्दा पनि हामी थप समावेशी भएका छौँ। त्यो मस्यौदा पनि म संयोजक भएको विधान मस्यौदा समितिले पेश गर्यो र हाम्रो महाधिवेशनले पास गर्यो। अब नेपाल पत्रकार महासङ्घमा महिलाको प्रतिनिधित्व अनिवार्य 9 जनाको हुने व्यवस्था गरिएको छ। योभन्दा अगाडि 4 जना प्रतिनिधित्व हुन्थ्यो, त्यसलाई 4 दुना 8 प्लस 1 दोब्रीभन्दा बढी बनाउने कामको नेतृत्व म स्वयंले गरेको छु। महिला मुद्दाका लागि योभन्दा अरू के गर्न सकिन्छ? त्यसै गरी पत्रकार महासङ्घ मात्रै होइन, पत्रकारितासित सम्बन्ध सबै संस्थाहरू संरचनाहरूलाई लैङ्गिक संवेदनशील बनाउने सङ्कल्प त्यही विधानसित सँगसँगै हामीले पास गरेका छौँ। त्यो पनि मैले प्रस्तुत गरेको प्रस्ताव हो। यो सन्दर्भमा पनि हामी लैङ्गिक संवेदनशीलताको सन्दर्भमा पनि हामी एक कदम अगाडि बढेका छौँ। त्यसै गरी हाम्रो संस्थालाई सिङ्गो नेपाल पत्रकार महासङ्घको 52 जनाको समिति, केन्द्रीय समिति हेर्नुहोस्, प्रदेश समिति 27 जनाको हेर्नुहोस्, जिल्ला समिति त्यही ढङ्गको हेर्नुहोस्, त्यहाँ सिङ्गो नेपाल प्रतिबिम्बित हुने ढङ्गको प्रतिनिधित्वको व्यवस्था सुनिश्चित गरेका छौँ। त्यहाँ क्लस्टरको हिसाबले, समुदायको हिसाबले र भूगोलको हिसाबले सबै सिङ्गो नेपाल अब पत्रकार महासङ्घको स्ट्रक्चरबाट देखिने विधान हामीले पास गरेका छौँ। अब त्यो विधान अनुसार बनेको पत्रकार महासङ्घले सिङ्गो नेपाल बोल्न सक्छ। अब सिङ्गो नेपालको भावनाको प्रतिनिधित्व गर्दै बोल्न सक्ने संस्थाका रूपमा हामीले पत्रकार महासङ्घलाई उभ्याएका छौँ। अब पत्रकार महासङ्घ निश्चित समुदाय वर्ग भूगोलको मात्रै सीमित रहन सक्दैन, त्यो स्ट्रक्चरल परिवर्तन हामीले गरेका छौँ। यो उपलब्धिको जगमा टेकेर पत्रकार महासङ्घलाई अब एउटा नयाँ उचाइ, नयाँ गति र नयाँ एउटा अभियानमा लगाउन सक्ने एउटा सामर्थ्यवान नेतृत्वको खोजी यो निर्वाचनले गरिरहेको छ। त्यसले गर्दा त्यो नेतृत्वको खोजी गर्दै गर्दा हामीले विवेकपूर्ण मतको प्रयोग गरौँ, म यो अपिल गर्न चाहन्छु।